विदेशमा जानु पूर्व, विदेशमा रहँदा बस्दा र फर्केर आइसके पछाडि पनि हामीले जस्तो अवस्थामा पनि ती पीडित व्यक्तिहरूलाई, ती लक्षित व्यक्तिहरूलाई चाहिँ जस्तो सुकै सहयोग गर्नको लागि पनि सक्छौँ। त्यो देशको बारेमा चाहिँ बुझ्ने, त्यहाँ गर्न हुने काम, गर्न नहुने काम सबै कुराहरू राम्रोसँग बुझ्ने अनि राम्रो मेन पावर कम्पनीमा गएर चाहिँ भिजा एप्लाई गरेर अनि बल्ल वैदेशिक रोजगारीमा जान सक्यो भने विदेशको यात्रा सुरक्षित रहने हो। र सामान्य कुरामा पनि हामी चुक्छौँ, होइन, नेपालीहरू चुक्छन्। जस्तो विदेशमा जानु पूर्व नै सिप लिएर जानुपर्छ, गन्तव्य मुलुकमा जानु पूर्व नै त्यहाँ आफू जान लागेको देशको राजदूतावासको नम्बर, नेपाली सङ्घ संस्थाहरूको नम्बर पनि लिएर जानुपर्छ भनेर हामीले यी कुराहरू भनिरहँदाखेरि जब समस्यामा पर्ने अनि त्यति बेला चाहिँ अनि ओहो सूचना केन्द्रले भनेको कुरा ठिक रहेछ है भन्ने अवस्था पनि रह्यो। म सागर विक्रम बस्नेत, म जिल्ला प्रशासन कार्यालय रामेछाप मन्थलीमा सञ्चालित आप्रवासी स्रोत केन्द्रको कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु।
रामेछाप जिल्लामा चाहिँ यो जुन सामी परियोजनाले काम गरिराखेको छ विभिन्न दुई तिन चारवटा चाहिँ गाउँपालिकाहरूमा होइन, के छ, कसरी गतिविधि सञ्चालन गरिरहेछ?
अब सामी परियोजना, सुरक्षित आप्रवासन परियोजना सुरुमा चाहिँ नेपाल सरकार र स्विजरल्यान्ड सरकारको यो बाइल्याटरल एग्रिमेन्ट अनुसार आर्थिक वर्ष 2070-71 देखि 2075 भदौ अन्तिमसम्म चाहिँ साझेदारी गरेर कार्यक्रम सञ्चालन गर्यो। अब त्यसमा रामेछाप जिल्लामै काम गरिरहेका दुईवटा सेवा प्रदायक संस्था, जसलाई गैर सरकारी संस्थाको रूपमा चिनिन्थ्यो, चारघरे सेवा समिति र सामुदायिक जनशक्ति विकास कार्यक्रम गोलमटारले सुरक्षित वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ काम गर्ने गरी अब विभिन्न खालका कामहरू चाहिँ बाँडफाँड गरेर लिएको देखिन्छ। अब जस्तो रामेछाप जिल्लामा दुईवटा सेवा प्रदायक संस्था एनजिओ मार्फत काम हुँदा पनि दुईवटा एक आपसमा प्रतिस्पर्धी नभइकन दुइटै संस्थाले चाहिँ सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, त्यसमा सामुदायिक जनशक्ति विकास कार्यक्रम गोलमटारले विद्यालय र आम सञ्चारको माध्यमबाट वैदेशिक रोजगारी सम्बन्धी चाहिँ अब सूचना दिने, अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ सहयोग गर्ने, सूचना केन्द्रसम्मको पहुँचमा चाहिँ टेवा पुर्याउने किसिमले गोलमटारले काम गर्यो भने चारघरे सेवा समितिले चाहिँ समुदाय अन्तर्गतमा पनि विभिन्न किसिमका समुदायमुखी कार्यक्रमहरू, सूचना तथा परामर्श केन्द्र सञ्चालन, मनोपरामर्श कार्यक्रम सञ्चालन गरेर चाहिँ अब अस्ति 2075 भदौ अन्तिमसम्म काम गरिरहेकोमा यो वर्ष अब ठ्याक्कै माथि सङ्घीय सरकारबाट पनि बजेट नआइसकेको अवस्था र स्विस विकास सहयोग नियोग, जसलाई हामीले एसडिसी भनेर चिन्छौँ, एसडिसीबाट पनि अब रामेछाप जिल्लामा चाहिँ अब ठ्याक्कै परियोजना टर्मिनेट भएको अवस्थामा चारवटा स्थानीय तह, जसमा चाहिँ मन्थली नगरपालिका, दोरम्बा गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाले 6-6 लाख रुपियाँ बजेट साझेदारी गरेर चाहिँ समुदाय स्तरका कार्यक्रम सञ्चालन गर्ने चाहिँ अब काम निर्णय गर्नुभयो र सोही अनुसार चारघरे सेवा समितिलाई पुनः सम्झौता गरेर तपाईँहरूले पहिल्यैदेखि काम गरिरहनु भएको भन्ने किसिमले उहाँहरूले फेरि पनि विश्वास गरेर चारघरे सेवा समिति मार्फत चाहिँ सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्यो। त्यसमा पनि मेनली विद्यालय कार्यक्रम, समुदायमा व्यक्तिगत तथा सामूहिक मनोपरामर्श कार्यक्रम, त्यसै गरी आम सञ्चार अन्तर्गत चाहिँ गन्धर्व गीति यात्रा कार्यक्रम लगायतका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ भने अर्को जिल्ला स्तरमा सञ्चालन हुने चाहिँ आप्रवासी स्रोत केन्द्र, जसलाई अहिले चाहिँ हामीले माइग्रेन्ट रिसोर्स सेन्टर एमआरसी भनेर भन्छौँ, माइग्रेन्ट रिसोर्स सेन्टर मार्फत चाहिँ सञ्चालनको लागि हेल्भेटास स्विस सेन्टर कोअपरेसन र सिएमसी नेपाल र मन्थली नगरपालिका बिचको यो त्रिपक्षीय साझेदारितामा चाहिँ एमआरसी सञ्चालन भइरहेको छ। र यसको मूलभूत मुख्य उद्देश्य भनेकै वैदेशिक रोजगारीमा जान चाहने ती सम्भावित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विदेश जानु पूर्व सिप सिकेर, सूचना लिएर, तालिम लिएर, गन्तव्य मुलुकको बारेमा केही सूचनाहरू लिएर मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसै गरी समुदाय स्तरका गतिविधि र जिल्ला स्तरमा आप्रवासी स्रोत केन्द्र एमआरसी सञ्चालन गरेर सामीका गतिविधिहरू चाहिँ 71 सालदेखि अहिलेसम्म नियमित रूपमा सञ्चालनकै क्रममा छन्।
र के छ, परियोजनाले कसरी काम गरिरहेछ?
अब परियोजनाले चाहिँ विशेष गरी अहिलेको यो सङ्घीय संरचना अनुसार नै यो साझेदारी पालिकाहरूसँग एकदमै निकट रहेर उहाँहरूकै सम्पर्क, समन्वय र उहाँहरूकै पृष्ठपोषणमा रहेर हामीले चाहिँ कार्यक्रमहरू तयार गर्ने र सोही अनुरूप उहाँहरूले दिएकै पृष्ठपोषणका आधारमा हामीले चाहिँ बस्ती स्तरमा कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। अब अर्को कुरा चाहिँ अब यो हामीले पालिकाहरूसँग कार्यक्रम सम्झौता गर्ने बेलामै पहिला हामीले जस्ता किसिमका कार्यक्रमहरू चाहिँ समुदाय स्तरमा सञ्चालन गर्दा बढी प्रभावकारी देखियो तिनै कार्यक्रमहरू प्रस्ताव गऱ्यौँ र उहाँहरूले पनि सहस्र त्यसलाई स्वीकार गरेर बजेट साझेदारी गर्नुभयो। अब यहाँले उठाउनुभयो जस्तो विद्यालयको माध्यमबाट किन जाने त, वैदेशिक रोजगारी विद्यालयमा आएर कसरी टच हुन्छ भन्ने कुरा पनि उठ्न सक्ला। अब जस्तो विद्यालयमा अध्ययन गर्दै गर्ने बालबालिका आज चाहिँ उहाँहरू विद्यालयमा पढ्दै हुनुहुन्छ, भोलि चाहिँ एससी इक्जाम दिएर अथवा +2 दिइसके पछाडि 11-12 सकिसके पछाडि भनेअनुसारको नतिजा नआउने बित्तिकैमा पनि उहाँहरूले विदेश जाने मनस्थिति बनाउन सक्नुहुन्छ। उहाँहरू पनि भोलिको लागि सम्भावित चाहिँ वैदेशिक रोजगारीमा जान सक्ने जनशक्ति हुनुभयो। त्यसै गरी अहिले वर्षेनी नेपालको तथ्याङ्कलाई हेर्ने हो भने पनि वर्षेनी नेपाली श्रम बजारमा चाहिँ लगभग 4 देखि 5 लाख युवाहरू प्रवेश गर्छन्। अब यहाँ चाहिँ अस्थिर राजनीतिक व्यवस्था हैन, रोजगारीका अवसरहरू प्रशस्त हुन नसक्नु, स्वरोजगार गर्न सक्ने, त्यो जोखिम मोल्न सक्ने त्यो खुबी नहुनु र रोजगारीका पनि सम्भावनाहरू प्रशस्त रूपमा विश्लेषण गर्न नसक्नु, यी कमजोरीका कारण पनि उहाँहरू चाहिँ वैदेशिक रोजगारीमा जाने डिसिजन गर्नुहुन्छ। तर अब हेर्दाखेरि सरस्वती वैदेशिक रोजगारी आफैमा च्यालेन्जपूर्ण छ, चुनौतीपूर्ण छ र पनि यसलाई चाहिँ ख्यालठट्टाको रूपमा लिने, जति परामर्श लिनुपर्ने हो, जसरी स्किल ट्रेनिङ लिनुपर्ने हो। अब चाहिँ समुदाय स्तरमा विद्यालय कार्यक्रमहरू सञ्चालन गरियो। त्यसै गरी चाहिँ गाउँमा गइसके पछाडि गाउँका चाहिँ अब सबै उमेर समूहका बुवा आमा दिदी बहिनी दाजुभाइ सबैलाई चाहिँ एकै ठाउँबाट एकै किसिमको सूचना दिएर उहाँहरूलाई सहज माध्यमबाट सूचना दिनका लागि हामीले गन्धर्व गीति यात्रा पनि सञ्चालन गऱ्यौँ। अब जसबाट पनि यो वर्ष मात्रै हेर्दाखेरि लगभग 9000 मान्छेहरू चाहिँ त्यो कार्यक्रममा सहभागी भएको हामीसँग रेकर्ड छ। त्यसै गरी चाहिँ अर्को कुरा, महत्त्वपूर्ण कुरा, अहिले वैदेशिक रोजगारीको कारणले गर्दा सोसियल कस्ट, जसलाई हामीले सामाजिक लागत भन्छौँ, यो कुराहरू बढ्दै गइरहेको अवस्था छ। जसरी अब गाउँमा छोराको अनुपस्थितिमा, बुहारीको अनुपस्थितिमा वृद्ध बाआमाहरू एक्लै एक्लै बस्नुपर्ने, आफ्नो चाहिँ अब घर व्यवहार सम्हालेर बस्नुपर्ने, अब यस्तो खालको परिस्थिति निर्माण भएको छ भने श्रीमान वैदेशिक रोजगारीमा गइसके पछाडि अब श्रीमतीहरू सहरतिर बस्ने, आन्तरिक बसाइसराई हुने, अब केटाकेटीहरू पनि अब उचित लालन पालन स्याहार सुसार हुन नसक्ने होइन। अब एकातिर शिक्षाका हिसाबले उहाँहरूले बोर्डिङ पढ्नु भएको होला, त्यो अलग कुरा भयो, तर अब त्यो सँगसँगै आउने अन्य समस्याहरू त्योभन्दा बढी जर्जर देखिन्छ। अब कतिपय अवस्थामा चाहिँ अब श्रीमान विदेश गइसके पछाडि अथवा श्रीमती विदेश गइसके पछाडि चाहिँ अब आफ्नो पर स्त्रीसँग अथवा परपुरुषसँग सम्बन्ध विस्तार हुँदै जाने, अब त्यसले चाहिँ एक खालको भयानक रूप लिने, अब जसले गर्दा चाहिँ कमाएको पैसा र आउँदाखेरि आफ्नो परिवार भाँडिने जस्ता अवस्थाहरू पनि छन्। तिनै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ समुदाय स्तरमा व्यक्तिगत तथा चाहिँ सामूहिक मनोपरामर्शका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। अब यो वर्ष मात्रै 4वटा पालिकामा चाहिँ यो व्यक्तिगत मनोपरामर्शको माध्यमबाट 21जना व्यक्तिहरूलाई चाहिँ हामीले व्यक्तिगत रूपमै भेटेर त्यस्ता समस्याहरू न्यूनीकरणका लागि हामीले आवश्यक समन्वय गर्ने, पहल गर्ने र उहाँहरूसँग भेटेर चाहिँ नियमित रूपमा उहाँहरूलाई चाहिँ परामर्शको माध्यमबाट ती समस्याहरू न्यूनीकरण गर्नको लागि चाहिँ सहयोगीको रूपमा पनि काम गरेका छौँ। त्यसै गरी रामेछाप जिल्लाका यी 4वटा पालिकाहरूमा 5वटा समूहहरूमा चाहिँ सामूहिक मनोपरामर्श, त्यहाँ चाहिँ वैदेशिक रोजगारीमा श्रीमान विदेश गइसके पछाडि अथवा छोरा विदेश गइसके पछाडि अब त्यसले निम्त्याएका समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यस्ता खालका ग्रुपहरू पनि हामीले सञ्चालन गऱ्यौँ भने रामेछाप जिल्लाको यो साझेदारी पालिका, मैले अघि नै भने मन्थली सहितका 3वटा गाउँपालिका, त्यहाँका चाहिँ 2वटा विद्यालयमा लगभग 445जना विद्यार्थीलाई हामीले अभिमुखीकरण कार्यक्रममा सहभागी गरायौँ। अब विद्यार्थीहरू किन अभिमुखीकरणमा बस्छन्, मैले अघि नै पनि अलिकति प्रसङ्ग जोडेँ। र अर्को कुरा चाहिँ अहिले विद्यार्थीहरू कक्षा 8देखि कक्षा 10सम्म पढ्ने विद्यार्थीहरूले कक्षा 8 को पेसा व्यवसाय भन्ने किताबमा वैदेशिक रोजगार भन्ने पाठ पनि पढ्नुपर्छ। त्यसै गरी कक्षा 10 को सामाजिक किताबमा चाहिँ वैदेशिक रोजगारी के हो, वैदेशिक रोजगारी किन, वैदेशिक रोजगारीका समस्याहरू के छन्, वैदेशिक रोजगारीका चाहिँ अवसरहरू के छन्, यी यावत विषयलाई समेटेर पाठ्यक्रममा पनि त्यो विषय समावेश गरिएको हुँदा हामीले विद्यालय, आम सञ्चार र समुदाय स्तरका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
के छ अब रामेछाप जिल्लालाई हेर्दाखेरि चाहिँ यहाँको जिल्लाको वैदेशिक रोजगारको अवस्था के छ?
अब यो वर्ष मात्रै चाहिँ हेर्दाखेरि अलिकति वैदेशिक रोजगारीको दर हिजोको तुलनामा अघिल्लो वर्षको दाँजोमा चाहिँ अलिकति बढेको पाइन्छ। अब सुरुका वर्षहरूमा अझ बढी थियो र यहाँलाई म भन्न चाहन्छु, जस्तो 2072 सालमा भूकम्प गयो, भूकम्प पश्चात चाहिँ अब धेरै मान्छेहरू विदेशबाट फर्किए। केवल उहाँहरूको एउटै कुरा भनेको अब घर बनाउँछु, परिवारलाई एउटा चाहिँ छानाभित्र राखेर मात्रै म फेरि विदेश आउँछु भन्ने हिसाबले उहाँहरू फर्किनुभयो। त्यति बेला वैदेशिक रोजगारीको दर जाने पनि एकदमै कम थियो, घट्दै घट्दै आयो र अहिले फेरि ह्वात्तै बढ्न लागेको अवस्था छ। अब गत वर्ष लगभग 3000, मुस्किलले 3000 मान्छे गत वर्ष रामेछाप जिल्लाबाट विदेश गएका थिए। अहिले जस्तो पासपोर्ट बनाउन आउने र सूचना केन्द्रकै तथ्याङ्क अनुसार पनि 4086 जना मान्छेहरू चाहिँ सूचना केन्द्रमा आएको रेकर्ड छ। अब गएको चाहिँ असोज 1 गतेदेखि यो असारको मसान्तसम्म हेर्दाखेरि 4086 जना मान्छे सूचना केन्द्रमा आए र अहिले फेरि भर्खरै वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा चाहिँ रामेछाप जिल्लाबाट वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर जाने चाहिँ लगभग 4400 जना मान्छेहरू विदेश जानु भएको रहेछ श्रम स्वीकृति लिएर। भनिसके पछाडि कम्पेरिटिभली हिजोको दाँजोमा अहिले चाहिँ वैदेशिक रोजगारीमा जानेको दर बढ्दैछ।
भनेपछि 4400 जना भनेको चाहिँ यो वर्षमा मात्रै।
यो वर्षमा मात्रै त्यतिजनाले चाहिँ श्रम स्वीकृति लिएर विदेश जानुभयो, त्यो वैधानिक बाटोबाट। त्यसै गरी अब जस्तो इन्डियाबाट जाने होइन, अब इलिगल भएर अथवा अवैधानिक बाटोबाट उहाँहरू विदेश जानेको सङ्ख्या पनि छ। अब त्यसमा केही बन्देज गरिएका देशहरू जाने होइन, अफगानिस्तान जाने, इराक जाने, अब लुकीछिपी जाने, अब यो क्रम पनि छ। अब त्यसो गर्दाखेरि चाहिँ लगभग 5000 क्रस गर्छ होला।
अवैधानिक बाटो भएर जो विदेश गइरहेका छन् उनीहरूको तथ्याङ्क त जिल्लामा छैन होला।
होइन, त्यो नेपाल सरकारले नै त्यसलाई त्यो तथ्याङ्क चाहिँ राख्न सक्दैन। किन राख्न सक्दैन भन्दाखेरि अब उहाँहरूको रेकर्ड नै काहीँ हुँदैन। अब भारतसँगको खुल्ला चाहिँ सिमाना छ, अब त्यहाँ जान पासपोर्ट चाहिएन, श्रम स्वीकृति गर्न परेन होइन। त्यसले गर्दाखेरि भारतको बाटोबाट हुँदै जानेहरूको तथ्याङ्क चाहिँ नेपाल सरकारले पनि यसलाई व्यवस्थित तरिकाले अथवा यसलाई चाहिँ राख्न सकेको अवस्था छैन। अब सुनिन्छ भारतमा गएर काम गर्नेहरूको पनि अब सीमित समयको लागि चाहिँ अब श्रम स्वीकृति दिएर पठाउने भनेर त्यो अहिले सरकारी स्तरमै बहसहरू चल्न थालेका छन्। यद्यपि अहिलेसम्म चाहिँ अवैधानिक तौरबाट नेपालको त्रिभुवन विमानस्थलभन्दा बाहेक भारतको बाटोबाट जानेहरूको तथ्याङ्क चाहिँ अहिले पनि राख्न सकिएको अवस्था छैन।
के छ अब परियोजनाले चाहिँ अब विदेश जाने मान्छेहरूलाई अथवा गाउँमा गएर जनचेतनामूलक कार्यक्रम गर्ने हो, जागरण मात्रै ल्याउने हो, सूचना मात्रै दिने हो अथवा समस्यामा परेका वैदेशिक रोजगारी कारण समस्यामा परेकाहरूलाई सहयोग पनि गर्ने हो?
अब सामी कार्यक्रमको मुख्य जम्मा तीनवटा स्तम्भ यहाँले पनि सम्झिनुपर्ने। हामीले भन्छौँ एक्सेस टु स्किल्स, सिपमा पहुँच, एक्सेस टु जस्टिस अनि एक्सेस टु इन्फर्मेसन। सूचनामा पहुँच, न्यायमा पहुँच र सिपमा पहुँच, यी तीनवटा कुरालाई आधार मानेर सामी कार्यक्रमले हिजोदेखि अहिलेसम्म काम गरिरहेको छ। अब यहाँले भनिहाल्नुभयो, अब अहिलेसम्म सूचना केन्द्रकै तथ्याङ्क अनुसार चाहिँ लगभग 22,000 प्लस मान्छेहरू चाहिँ हिजो सूचना केन्द्र स्थापना भएदेखि अहिलेसम्म 22,000 भन्दा बढी व्यक्तिहरूले सूचना केन्द्र मार्फत सूचना लिएका छन् विदेश जानु पूर्व होइन। अब खाडी जाँदाखेरि त्यहाँका वैधानिक प्रक्रिया के हो, नेपाल सरकारले निर्दिष्ट गरेका चाहिँ वैधानिक प्रोसेसहरू के छन्, अब त्यसका बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसै गरी विदेश जानु पूर्व सिप किन महत्त्व छ, सिपको किन महत्त्व छ होइन, सिप लिएर गयो भने के हुन्छ, नलिई जाँदा फरक के छ भन्ने विषयमा पनि उहाँहरूलाई हामीले जानकारी गराउँछौँ। त्यसै गरी स्वास्थ्य परीक्षण, बिमा आदि जस्ता कुराहरूको बारेमा पनि हामीले उहाँहरूलाई जानकारी गराउने गरेका छौँ भने अर्को पाटोबाट हेर्दा वैदेशिक रोजगारीमा समस्यामा परेका, जस्तो विदेशमा गयो भनेअनुसारको काम, तलब, सेवा सुविधा पाएन भने पनि हामीले उहाँको कागजपत्र घरमा छोड्नु भएको छ भने घर परिवारकै सदस्यले आएर पनि हामीलाई उजुरी गर्नुहुन्छ र हामी आवश्यक अनुसार चाहिँ उहाँलाई न्याय दिलाउने कुरामा पहल गर्छौँ। अब होइन, उहाँ वैदेशिक रोजगारीमा जानु पूर्वका जति पनि तयारी गरिएका कागजपत्रहरू उहाँको साथमै छ भने विदेशबाट आइएमओतिर, भाइबरतिर होइन, मेसेन्जरतिरबाट डकुमेन्ट पठाउन लगाएर भए पनि उहाँहरूलाई चाहिँ न्याय दिलाउने कुरामा सहयोग गर्छौँ। त्यस्तै विदेशमा काम, तलब, सेवा सुविधा फरक पऱ्यो भने पनि हामीले सपोर्ट गर्ने कुरा रहन्छ होइन। अब स्वास्थ्य परीक्षणमा फेल भयो, विदेशबाट फेरि फर्केर आउने अवस्था रह्यो, विदेशमा जेलमा पर्नुभयो अथवा मृत्युवरण गर्यो, यी सम्पूर्ण कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ। र अघिल्ला वर्षहरूमा चाहिँ विदेशमा कमाएको पैसालाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ व्यवस्थित रूपमा योजनाबद्ध तरिकाले दिगो आम्दानीको स्रोतको रूपमा विकास गर्नका निमित्त विदेशमा कमाएको रेमिट्यान्सलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँहरूलाई चेतनाको स्तर माथि उकास्नका निमित्त पनि हामीले फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता कक्षा पनि सञ्चालन गरेका थियौँ। यसको मतलब के हो त भन्दा वैदेशिक रोजगारीमा जानु पूर्वका प्राथमिक चरण, वैदेशिक रोजगारीमा जाने चरण, वैदेशिक रोजगारीमा रहँदा बस्दाका चरण र विदेशबाट फर्किँदासम्म पनि सामी परियोजनाले जस्तोसुकै काम, जस्तोसुकै समस्या सिर्जना भए पनि हामीले उहाँहरूसँग अथवा लाभग्राहीसँग, लक्षित वर्गसँग, लक्षित व्यक्तिसँग साझेदारी गरेर काम गरिरहेका छौँ। उहाँहरूलाई आवश्यकता अनुसार, आवश्यकता महसुस गरे अनुरूपका क्रियाकलापमा चाहिँ सामी कार्यक्रमको सहयोग रहन्छ।
जस्तो अब वैदेशिक रोजगारमा गएकाहरू विदेशमै अब मृत्यु भएको पनि छ, जस्तो यहाँले भन्नु मृत्यु हुनेमा यहाँ पनि सहयोग गर्नुभएको छ होइन, त्यस्ता केसहरू कति छन् रामेछाप जिल्लामा?
रामेछाप जिल्लामा सूचना केन्द्र स्थापना भइसके पछाडि अहिलेसम्म मृत्युका केस यो 5 वर्षको पेरिफेरीमा 33वटा छन्। त्यो चाहिँ हामी कहाँ आइपुगेको मात्रै। अब तथ्याङ्कमा हेर्दाखेरि यो वर्ष मात्रै चाहिँ वैदेशिक रोजगारीमा गएर मृत्यु हुनेको सङ्ख्या चाहिँ 17 देखिएको छ, 17 जना देखिएको छ। त्यसमध्येमा हामी कहाँ 7 जना आउनुभयो, 10 जना अझै पनि हराइराख्नु भएको छ। भनेको उहाँहरूले आफ्नै व्यक्तिगत रूपमै पहल गरेर विदेशबाट लास झिकाउने अवस्था देखिँदो रहेछ। भनिसके पछाडि समस्या थुप्रै छन्। अब नेपालकै सन्दर्भमा यसलाई अलिकति ब्रोडली हेर्ने हो भने नेपालकै सन्दर्भमा पनि दैनिक 3 देखि 4वटा लास चाहिँ दैनिक भित्रिरहेको हुन्छ। त्यसमा रामेछापको पर्ला, झापाको पर्ला, प्युठानको पर्ला, होइन। त्यसले गर्दाखेरि अब मर्ने दर रामेछापमा औसतमा हेर्दाखेरि चाहिँ वर्षमा तपाईँको 5-6वटा 7वटासम्म देखिँदो रहेछ।
रामेछाप जिल्ला चाहिँ वैदेशिक रोजगार जाने कामदारहरूमध्ये महिला कामदारहरू बढी मृत्यु हुने जिल्लामा पनि पर्छ।
रामेछाप जिल्लामा यो वर्ष मात्रै 3 जना चाहिँ वैदेशिक रोजगारीमा जाने महिलाहरूको मृत्यु भएको छ। 3 जना महिलाहरू बित्नु भएको छ। योभन्दा पछाडि लगभग सिन्धुपाल्चोक सहरको सिन्धुपाल्चोक पनि 3 जना छ, होइन। अब जनसङ्ख्याका हिसाबले सिन्धुपाल्चोक अलिक बढी छ। त्यसले गर्दा रामेछाप चाहिँ अलिकति कम जनसङ्ख्या भएको जिल्लामा पनि 3 जना कामदार मरेको कारणले गर्दाखेरि महिलाहरूको चाहिँ अलिकति बढी त्यो मृत्युको रेसियो निकाल्दा अलिक बढी देखिन आउँछ। र औसतमा चाहिँ अब देशभरिबाटै महिलाहरू लगभग 13% जस्तो वैदेशिक रोजगारीमा गएको देखिन्थ्यो अघिल्लो वर्षसम्म। अब यो वर्षसम्म आइपुग्दाखेरि महिलाहरूको रेसियो चाहिँ रामेछाप जिल्लाबाट विदेश जानेहरूको रेसियो 18% छ। त्यसो हुँदा पनि टप 10 जिल्लाभित्र रामेछाप जिल्ला पनि पर्छ। महिलाहरू अलिकति धेरै वैदेशिक रोजगारीमा जाने जिल्लामा पनि रामेछाप जिल्ला अगाडि नै पर्छ।
जस्तो अब महिलाहरूलाई वैदेशिक रोजगार हिसाबले चाहिँ जोखिम छ महिलाहरू भन्ने पनि अब चर्चा चल्छ होइन, त्यो पटक पटक कुरा उठ्ने पनि गरेको छ। के छ अब खास गरी अब महिलाहरू चाहिँ के कामको लागि विदेश जाने पाउनु भएको छ? जस्तो यहाँले 6 वर्षदेखि काम गरिरहनु भएको छ नि त, महिलाहरू चाहिँ के काममा बढी विदेशमा गएको पाउनुहुन्छ र त्यस पछाडि खास गरी विदेशमा गइसकेपछि कुन खालको समस्या चाहिँ बढी आएको छ?
महिलाहरू अहिले पछिल्लो समय चाहिँ अलिकति जोर्डन भन्ने देश, अब त्यो खाडी पनि होइन, जोर्डन भन्ने देशमा अलिकति आकर्षण बढ्दो छ। अब सरदर त्यहाँ चाहिँ गार्मेन्ट्स हेल्परको रूपमा काम गर्न जाने परिपाटी बढी छ। अब त्यहाँ चाहिँ सुरक्षाका हिसाबले पनि महिला कामदारलाई अलिकति राम्रो र कमाइका हिसाबले पनि 25-26 हजार रुपियाँ उहाँहरूले पाउनुहुन्छ। अब मुख्य कुरा सुरक्षा हेरेर पनि त्यो देशमा जाने दर चाहिँ अहिले पछिल्लो समय वृद्धि हुन थालेको छ। नभएदेखि योभन्दा अगाडिसम्म चाहिँ जस्तो बहराइन जाने, कुवेत जाने, साउदी अरेबिया जाने, कतार जाने महिलाहरूको सङ्ख्या अलिकति बढी थियो। अब त्यसमा पनि घरेलु कामदारको रूपमा चाहिँ अब काम गर्न जाने अब त्यो अवस्था थियो। अब त्यति बेला त थुप्रै जटिलताहरू, थुप्रै समस्याहरू थिए, होइन। अब बाहिर निस्किन नपाउने, फोन प्रयोग गर्न नपाउने, त्यहाँ पनि काम गर्न नजान्दाखेरि चाहिँ अब त्यहाँको घर मालिकबाट एकदमै शोषित भएर बस्नुपर्ने, पिटाइ खानुपर्ने, होइन। अब आफ्नो शरीरले धान्न नसक्ने गरी 18 घन्टा, 17 घन्टा, 15 घन्टा काम गर्नुपर्ने, अब यस्ता खालका कठिन परिस्थितिहरू थियो। अब परिवारको सम्पर्कमा आउन नमिल्ने, होइन, अथवा परिवारसँग चाहिँ उहाँहरूले चाहेर पनि सम्पर्क, सिधासिधी सम्पर्क गर्न नसक्ने, अब त्यस्ता खालका जटिलताहरू थिए भने अहिले पछिल्लो समय चाहिँ अलिकति जोर्डन भन्ने देशमा उहाँहरूको जाने क्रम बढिरहेको छ। अब महिलाहरूमाथि थुप्रै ज्यादतीका घटनाहरू छन्। कति मान्छेहरू चाहिँ आइरनले पोलिएर फर्किएका छन्, कति मान्छेहरूलाई चाहिँ कपाल लुछेर पठाइएको छ, कतिलाई शरीरभरि डामेर पठाइएको छ, होइन। अब कतिलाई चाहिँ कुमारी आमा बनाइएर अनिच्छित गर्भधारण गरेर चाहिँ फर्काइएका घटनाहरू पनि छन्। यस्ता खालका प्रशस्तै घटनाहरू छन्। तर अब यस्ता खालका घटनाहरू चाहिँ फेरि ठ्याक्कै बाहिर मिडियामा जसरी आउँछन् त्यसरी जिल्लामा चाहिँ प्रस्तुत हुन नसक्ने कारणले गर्दाखेरि पनि यस्ता चाहिँ अहिले पनि गुपचुपमा रहेको चाहिँ देखिन्छ।
अब वैदेशिक रोजगारीमा जाने जो समस्या पर्छन् नि, जो अब ती समस्या पर्नेहरू चाहिँ उनीहरू किन समस्या पर्छन्, के कारणले बढी समस्या परेको पाइन्छ?
अब समस्या विदेशमा मात्रै छैन, स्वदेशमा पनि समस्याहरू छन्। जस्तो हामीमा के कुराको कमजोरी छ भन्दा म विदेश जाने तयारी गर्दैछु भने मेरो परिवारमा यथेष्ट छलफल हुँदैन, परिवारसँग छलफल हुँदैन। मेरो अनुपस्थितिमा म यहाँ घरमा नहुँदा मेरो बुवा आमाको रेखदेख कसले गर्ने, मेरो श्रीमतीको जिम्मेवारी के हो, होइन, मेरो छोराछोरी चाहिँ कसको नेतृत्वमा अथवा गार्जेनसिपमा बस्ने, होइन, त्यो कुरा पनि उहाँहरूसँग स्पष्ट हुँदैन। अब समस्या त्यहीँनिर छ सुरुमै। अनि दोस्रो समस्या के छ त भन्दा म विदेश जानको लागि लाग्ने लागत मैले कहाँबाट व्यवस्थापन गर्ने हो? साहुकहाँबाट 24% दरले लिने हो कि अथवा अर्को साहुकहाँ गएर 36% दरले पैसा ऋण काट्ने हो कि? अब त्यहाँनिर पनि समस्या छ। अब हामीले भन्छौँ उहाँहरूलाई चाहिँ वित्तीय संस्थाहरूबाट कारोबार गर्नुहोस्। अहिले त विदेश जानुको लागि चाहिँ अब थुप्रै वित्तीय संस्थाहरूले सस्तै ब्याज दरमा पैसा उपलब्ध गराउनुहुन्छ भन्ने कुरा पनि हामी गर्छौँ, तर उहाँहरूको त्यतातिर ध्यान रहँदैन। पहिलो कुरो विदेश जाने पूर्व तयारी गर्दै हुन्छन्, पूर्व तयारीकै अवस्थामा पनि थुप्रै कुराहरू पार गर्नुपर्छ र हामीले आफैले विदेश जानु पूर्व नै सोच्नु के जरुरी छ भन्दा मैले यहाँ रोजगारीको कति अवसरका खोजी गरेँ कि गरिनँ, आफैले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था छ। अनि यहाँ रोजगारीका अवसरहरू नभएरै साँच्चीकै म विदेश जान लागेको हो भने अनि परिवारमा छलफल गर्ने, आफूले विदेशमा गर्नुपर्ने कामसँग सम्बन्धित सिप तालिम लिएर मात्रै जाने, त्यो देशको बारेमा चाहिँ बुझ्ने, त्यहाँ गर्न हुने काम गर्न नहुने काम सबै कुराहरू राम्रोसँग बुझ्ने अनि राम्रो मेन पावर कम्पनीमा गएर चाहिँ भिजा एप्लाई गरेर अनि बल्ल वैदेशिक रोजगारीमा जान सक्यो भने विदेशको यात्रा सुरक्षित रहने हो। र सामान्य कुरामा पनि हामी चुक्छौँ, होइन, नेपालीहरू चुक्छन्। जस्तो विदेशमा जानु पूर्व नै सिप लिएर जानुपर्छ, गन्तव्य मुलुकमा जानु पूर्व नै त्यहाँ आफू जान लागेको देशको राजदूतावासको नम्बर, नेपाली सङ्घ संस्थाहरूको नम्बर पनि लिएर जानुपर्छ भनेर हामीले यी कुराहरू भनिरहँदाखेरि जब समस्यामा पर्ने अनि त्यति बेला चाहिँ अनि ओहो सूचना केन्द्रले भनेको कुरा ठिक रहेछ है भन्ने अवस्था पनि रह्यो। अब कतिपय सन्दर्भमा चाहिँ के पनि सूचना केन्द्रमा कस्ता खालका समस्याहरू पनि आउने गरेका छन् भने अब ठ्याक्कै हामीले भनेको कुरालाई बेवास्ता गर्नुभयो, उहाँ विदेश पनि पुग्नुभयो, सामान्य कुरामा उहाँ चुक्नुभयो र उहाँलाई फेरि पनि नेपाल फर्काइदियो। अनि त्यो उजुरी लिएर आउन डराउने, पहिला त म सूचना केन्द्रमा गएकै हो, उहाँले त्यो कुरा भनेकै हो, मैले त्यति बेला नसुनेकै हो, अब म उजुरी लिएर कुन मुख देखाएर त्यो सूचना केन्द्रमा जाउँ, होइन। अब यसरी पनि थुप्रै समस्याहरू पर्ने गरेको देखिन्छ। त्यसैले हामीले भन्छौँ सिप सिक्नुपर्छ, सूचना लिनुपर्छ, जानकारी लिनुपर्छ। बिना सिप कदापि विदेश जानु हुँदैन र नेपालमा पुरा गर्नुपर्ने सम्पूर्ण वैधानिक प्रक्रियाहरू पुरा गरेर मात्रै वैदेशिक रोजगारीमा जान सक्यो भने मात्रै विदेशको बसाइ पूर्णतः उपलब्धिमूलक बन्ने कुरा सुनिश्चित छ।
वैदेशिक रोजगार गएर जति पनि मान्छेहरू समस्या परेका छन् उनीहरूले समस्या विदेशमा गएर नभई यहाँबाट विदेश जाँदै आफ्नै नेपालबाटै समस्या बोकेर गएका छन्।
हो, हामी समस्या त एक रत्तीभर, मैले अघि नै पनि कुरा गरेँ, एक रत्तीभर हामीले त्यो समस्यालाई एक रत्तीभर पनि छोडेका छैनौँ क्या। जहाँ जान्छौँ समस्या हामीसँगै छ। हामी मेन पावर कम्पनी जान्छौँ, समस्या हामीसँगै छ। हामी बार्गेनिङ गर्न सक्दैनौँ, डिलिङ गर्न सक्दैनौँ। चाहिँ अहिले मलेसिया लगायत खाडीका देशहरूमा जानको लागि चाहिँ अब नेपाल सरकारले पनि फ्री भिसा फ्री टिकट भन्छ, रोजगारदाता कम्पनीले नै भिजा पठाउँछ, होइन। त्यहाँ एयर टिकट बाबतको पैसा पनि चाहिँ रोजगारदाता कम्पनीले नै पठाउँछ। मात्र स्वास्थ्य परीक्षण र अन्य प्रोसेसका लागि कल्याणकारी कोष, त्यसपछि स्वास्थ्य परीक्षण, बिमा आदि जस्ता कुरामा उहाँले अधिकतम जम्मा 10,000 रुपियाँमा विदेश जान पाउनुहुन्छ। तर हामी मेन पावर कम्पनीमा गएर बार्गेनिङ गर्न सक्दैनौँ, यी हामीले बुझेका कुरा पनि उहाँहरूलाई भन्न सक्दैनौँ। त्यसले गर्दा हामी समस्याबाट अत्यन्तै ग्रस्त छौँ। हामीले जबसम्म यो वैदेशिक रोजगारलाई पूर्णतः बुझ्दैनौँ नि तबसम्म यो समस्या यथावत रहिरहन्छ।
के छ अब जस्तो चाहिँ वैदेशिक रोजगारीमा जानु पूर्व के के तयारी गर्नुपर्छ, कसरी अब पहिला जस्तो परिवारसँग सल्लाहको कुरा होला, यहाँ कागजपत्र छोड्ने कुरा होला, यहाँ चाहिँ होइन म्यान पावर कम्पनीसँग चाहिँ अब त्यो डिलिङ गर्ने कुरा होला। वैदेशिक रोजगारीमा जान इच्छुक भइसकेपछि वैदेशिक रोजगारीमा जाने पक्का भएपछि अब उसले के के कुराहरू पार गर्नुपर्छ, कानुनी कुरा पनि त होला।
अब मैले अघि नै भने जस्तो वैदेशिक रोजगारीमा जानु पूर्व त थुप्रै कुराको तयारी गर्नुपर्छ। अब कतिपय कुरा आफैबाट चाहिँ सम्भावना छ। हुन त अब वैदेशिक रोजगारीमा जाने व्यक्तिले नै सबै कुरा पार गरेर जानुपर्ने हो हुनलाई, तर हामीले केही कुराहरू छुटाउँछौँ जसले गर्दा भोलि त्यही घर भाँडिने एउटा आधार बन्छ, परिवार टुक्रिने अर्को आधार बन्छ, होइन। त्यसले गर्दा विदेश जाने व्यक्तिले थुप्रै कुरामा ध्यान दिनुपर्छ। जस्तो अब यसमा पनि मेजर गरी एकदमै मुख्य मुख्य समस्या चाहिँ विचार गर्नुपर्ने कुरा के छ भन्दा जस्तो विदेश जाँदाखेरि चाहिँ परिवारमा राम्रोसँग छलफल गर्नुपर्यो। पहिलो नम्बर परिवारसँग एकदमै राम्रोसँग छलफल गर्नुपर्यो। त्यहाँ जाँदा लाग्ने लागत कति हो बुझ्न पर्यो, होइन। यथार्थ जति लाग्ने लागत हो यथार्थ खर्चका आधारमा उहाँहरूले तिर्न पर्यो, पहिलो कुरा। दोस्रो कुरो सिपै हो, सिप सिकेर मात्रै विदेश जानुपर्छ। कति मान्छेहरू चाहिँ विदेशमा गएर समस्यामा परेका छन्, कति भिजिट भिसामै पुगेका छन्, होइन। त्यसले गर्दा सिप सिकेर जानुपर्छ। दोस्रो कुरा कामसँग सम्बन्धित आफूले विदेशमा जे काम गर्ने हो त्योसँग सम्बन्धित सिप सिकेरै जानुपर्छ। अनि अर्को कुरा बिमा गर्नु पर्यो हैन, त्यहाँ चाहिँ दुर्घटना बिमा गरेर जानुपर्छ। श्रम अवधिभर आफूलाई चाहिँ भोलि तलमाथि कामको सिलसिलामा केही गरी तलमाथि भइहाल्यो भने त्यो परिवारले ऊ नहुँदा पनि छोराछोरीको शिक्षा दीक्षा अथवा आमा बुबाको रेखदेख स्याहार सुसारका लागि भए पनि भोलि केही भइहाल्यो भने चाहिँ आर्थिक सहायता पाउनुहुन्छ। त्यसले गर्दा बिमा गरेर जानुपर्छ। त्यसै गरी स्वास्थ्य परीक्षण गरेर जानु पर्यो। अब कतिपय चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि जस्तो आफूलाई त्यस्तो दीर्घ किसिमको रोग छ, छातीमा कतैतिर दुखिरहन्छ अथवा दाग छ भने पनि केरा खाने, दही खाने अनि त्यो ढाकछोप गरेर विदेश जाने। यहाँ चाहिँ अब नेपालमा मेडिकल रिपोर्टमा त्यो आउँदैन, फेरि विदेशमा गएपछि दोहोऱ्याएर मेडिकल रिपोर्ट के अरे मेडिकल चेक जाँच गर्नुपर्छ उसले। अनि विदेशमा गएपछि फेरि त्यही समस्या दोहोरियो, त्यहाँ देखियो भने उसलाई नेपालै फर्काइदिने हो। त्यसले गर्दा गलत मेडिकल रिपोर्टका आधारमा पनि विदेश जानु हुँदैन, स्वास्थ्य परीक्षण गरेर मात्रै विदेश जानुपर्छ। अनि विदेश जानुभन्दा अगाडि हामीले चाहिँ अब श्रम स्वीकृति लिन पर्यो, भिजा लिन पर्यो, अनि एयर टिकट पनि बन्दोबस्त गर्नु पर्यो। त्यस पछाडि कल्याणकारी कोषमा चाहिँ 1000 रुपियाँ जम्मा गर्नुपर्छ। त्यो चाहिँ भोलि मृत्यु भइहाल्यो भने नेपाल सरकारको वैदेशिक रोजगार, अहिले चाहिँ वैदेशिक रोजगार बोर्ड, नेपाल सरकारको पनि वैदेशिक रोजगार बोर्डबाट उहाँले चाहिँ 3 लाख रुपियाँ आर्थिक सहायता पाउनुहुन्छ उहाँको परिवारले। त्यसले गर्दा कल्याणकारी कोषमा पनि 1000 रुपियाँ जम्मा गरेर जानुपर्छ। त्यसै गरी अर्को कुरा अभिमुखीकरण तालिम लिएर जानु पर्यो। जस्तो दुबई जाँदैछ भने अथवा चाहिँ कतार जाँदैछ भने, मलेसिया जाँदैछ भने मैले त्यहाँ गर्न हुने कुरा, गर्न नहुने कुरा, त्यहाँको मुख्य धर्म, रहनसहन, चालचलन, त्यहाँ चाहिँ अब काम गर्दाखेरि अपनाउनु पर्ने सावधानी, सजगता, सुरक्षा जस्ता कुराहरू चाहिँ त्यो अभिमुखीकरण तालिममा लिएर जानु पर्यो। र कदापि पनि भारतको बाटो हुँदै वैदेशिक रोजगारीमा जानु हुँदैन। त्यो भनेको एउटा अवैधानिक बाटो हो। नेपालकै यी सबै प्रक्रियाहरू पुरा गरेर नेपालकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ प्रक्रिया पुरा गरेर जानु पर्यो। र मुख्य गरी चाहिँ अब हाम्रा दाजुभाइहरू दलाल मार्फत ठगिन्छन्। अब अहिले चाहिँ अब मेन पावर कम्पनी, त्यसै गरी नेपाल सरकारले पनि मेन पावर कम्पनीले दलाल अथवा एजेन्ट भनौँ, एजेन्ट राख्नु नपाउने व्यवस्था गरेको छ। यद्यपि अहिले पनि गाउँबाट सहरसम्म पुर्याइदिनका निमित्त एजेन्टहरू परिचालित छन् हैन। उहाँहरूले चाहिँ सर्टेन कमिसन खाने, कमिसन खाएर चाहिँ उहाँहरूलाई मेन पावर कम्पनीमा लिङ्क गराइदिने, अनि उहाँ मेन पावर कम्पनीबाट हल्का कमिसन खाने, अनि उहाँहरूलाई समस्यामा पारिदिने। अब त्यस्तो खालको अवस्था छ। त्यसरी विदेश जानु हुँदैन। अब राम्रोसँग सिप सिकिसके पछाडि चाहिँ राष्ट्रिय दैनिक जस्तो कान्तिपुर भयो हैन, त्यसै गरी चाहिँ नयाँ पत्रिका होला, अब यस्ता खालका दैनिक पत्रिकाहरूमा चाहिँ मेन पावर कम्पनीहरूले सूचना प्रकाशन गरेको हुन्छ, विज्ञापन निकालेको हुन्छ। अब त्यसमा पनि लट नम्बरहरू जाँच गर्ने, अब त्यो विज्ञापन सही हो कि होइन त्यो हेरेर आफ्नो जेमा दक्षता छ, जेमा आफ्नो काम गर्ने इन्ट्रेस्ट छ, त्यही अनुसारको काममा एप्लाई गरेर सिधै मेन पावर कम्पनीमा गएर त्यसैका लागि चाहिँ हामी जान सक्छौँ। यसरी गयो भने विदेशमा समस्यामा पर्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। र अर्को कुरा विदेशमा पुगिसके पछाडि पनि थुप्रै कुरामा विचार गर्नुपर्छ। जस्तो त्यहाँ यात्रा गर्दा, त्यहाँ पैदल हिँड्दा होइन, त्यहाँ कम्पनीमा काम गर्दा अब चाहिँ अब कतिपय दाजुभाइहरू 6 तला 7 तला माथिबाट झरेर मरेका घटनाहरू आइरहेका हुन्छन् होइन। अब त्यहाँ चाहिँ सेफ्टीका कुराहरू छन् होइन, अब सुरक्षाका कुराहरू छन्, अब हेलमेट प्रयोग गर्ने, बेल्ट प्रयोग गर्ने, त्यस्ता अप्ठ्यारा ठाउँहरूमा चाहिँ आउटडोरको कामहरू गर्दाखेरि अत्यन्तै सावधानी अपनाउने, यी कुराहरूमा हामी चुक्नु हुँदैन। र मुख्य गरी अर्को कुरा चाहिँ अब विदेशबाट कमाएको पैसा पठाउने सन्दर्भमा पनि हुन्डीको मार्फत हुन्डीबाट पैसा पठाउनु हुँदैन। हुन्डी अत्यन्तै जोखिमपूर्ण चाहिँ निर्णय हो, उहाँको कामदारको जोखिमपूर्ण निर्णय हो। भोलि त्यो पैसा चाहिँ परिवारले नपाउन सक्ने सम्भावना पनि बढी हुन्छ होइन। त्यसले गर्दाखेरि आइएमई भयो, प्रभु भयो, यी जति पनि रेमिट्यान्सका कारोबार गर्ने चाहिँ अब लिगल औपचारिक चाहिँ वित्तीय संस्थाहरू छन्, त्यसको माध्यमबाट मात्रै पैसा पठाउने गर्नुभयो भने त्यो राम्रो हुन्छ।
जस्तो अब परियोजनाले जो सहयोग गरिरहेको छ वैदेशिक रोजगारमा गएका समस्या परेकाहरूलाई होइन, उनीहरू विदेश जाँदाखेरि सहयोग गर्न उनीहरूलाई त कागज चाहियो भनेपछि उनीहरूले परिवारमा आफ्नो चाहिँ विदेश जाँदाखेरि तयार भएको कागज छोड्नु पनि महत्त्वपूर्ण कुरा रह्यो होइन।
त्यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। जस्तो विदेशमा जाँदा मैले अघि नै माथि भने जति पनि कागजपत्रहरू तयार गरिन्छ त्यो आफ्नो परिवारमा सुरक्षित छोडेर जानुपर्छ। भोलि विदेशमा जाने बित्तिकै भनेअनुसारको काम नपाइएला, तलब नपाइएला होइन, त्यहाँ कम्पनीले दिने सेवा सुविधा चाहिँ फरक पर्ला। त्यति बेला चाहिँ उहाँले छोडेको कागजपत्र नै उहाँले न्याय पाउने एउटा आधार हो होइन। अब सम्झौता पत्रमा पहिल्यै हस्ताक्षर गर्नुपर्छ, सम्झौतामा चाहिँ उहाँले जति पैसा, जति पारिश्रमिक मासिक रूपमा पाउने भनिएको हो त्योभन्दा फरक पर्ने बित्तिकै उहाँले चाहिँ मुद्दा मामिलाको प्रक्रियामा गएर मेन पावर मार्फत भराइ पाउने व्यवस्था छ। त्यसको लागि चाहिँ घर परिवारमा कागजपत्र छोड्नु भएको छ भने परिवारको जो कोही व्यक्तिले पनि उजुर दिन सक्छ।
जस्तो
अब यो चाहिँ वैदेशिक रोजगारीको मुद्दा फेरि आफैमा सरकारबारे मुद्दा हो, सरकार आफै चाहिँ लडिदिन्छ कामदारको पक्षमा। त्यसले गर्दाखेरि कागजपत्रहरू चाहिँ आफ्नो परिवारलाई छोडेर जानु पनि एकदमै महत्त्वपूर्ण, हेर्दा सामान्य लाग्ने तर अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
अब के छ, परियोजनाले चाहिँ जो अहिले कार्यक्रम सञ्चालन गरिरहेको छ होइन, यसमा के जस्तो यदि कोही वैदेशिक रोजगार जान चाहने मान्छेहरूले चाहिँ म चाहिँ स्किल ट्रेनिङ लिन्छु, म तालिम लिएर म दक्ष भएर जान्छु कामदार भनेर त्यस्तो चाह्यो भने अथवा त्यसलाई तालिम दिने व्यवस्था गर्न सक्छ अथवा के छ?
अहिले चाहिँ एकदमै राम्रो कुरा, अब अहिले चाहिँ वैदेशिक रोजगार बोर्ड, पहिला वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर भनिन्थ्यो, अहिले वैदेशिक रोजगार बोर्ड भनेर भनिन्छ। अब प्रवर्धन बोर्डले पनि चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ 20,000, यो वर्ष मात्रै 20,000 व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगारीमा जानु पूर्व भोकेसनल ट्रेनिङमा पार्टिसिपेट गराउने भन्ने एउटा लक्ष्य लिएको छ नेपाल सरकारले पनि। र त्यसै गरी अर्को चाहिँ यो सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ उहाँहरूलाई निःशुल्क सिप तालिमको व्यवस्था पनि गरिदिन सक्छौँ। यदि उहाँले एमआरपी बनाइसक्नु भएको छ, उहाँको हातमा राहदानी छ भनेदेखि र उहाँको इच्छा छ, राहदानी पनि बनाइसक्नुभयो, रिसेन्टली विदेश पनि जाँदै हुनुहुन्छ, उहाँलाई तालिममा बस्ने इच्छा पनि छ भने उहाँ सिधै आएर हामीलाई सम्पर्क गर्नु भने अहिले पनि जस्तो स्काफोल्डिङ, महिलाहरूको सवालमा गार्मेन्ट हेल्पर होइन, त्यसै गरी चाहिँ मेसन, इलेक्ट्रिसियन, अब यस्ता तालिमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका हुन्छौँ। यसको अवधि चाहिँ 1 महिनाको हुन्छ। यो चाहिँ काठमाडौँमा सञ्चालन हुने हो। अब उहाँहरूलाई खान, बस्न र सिप सिक्ने कुरामा कुनै पनि पैसा लाग्दैन, कुनै पनि पैसा लाग्दैन, उहाँहरूले निःशुल्क रूपमा लिन सक्नुहुन्छ। मात्र यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि हतार गर्ने, एमआरपी बनाउनको लागि पनि यहाँबाट सिफारिस मात्रै लिएर जाने, यो 30 दिन पनि नकुर्ने, सकिन्छ भोलि नै चाहिँ एमआरपी लाने, मेन पावरलाई बुझाउने अनि पर्सिको दिनतिर विदेश उडिहाल्ने। अब त्यस्तो खालको हतारहरूले गर्दाखेरि थुप्रै खालका जटिलताहरू, समस्याहरू चाहिँ सिर्जना भएको छ। र सामी परियोजनाले विदेश जान चाहने र एमआरपी बनाइसक्नुभएका र जो तालिममा बस्न सहभागी हुन उहाँहरूले इच्छा राख्नुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क सिप तालिमको पनि व्यवस्था गरेका छौँ।
रोजगारी क्रममा कानुनी समस्या र जटिलताहरू पनि आउन सक्छ होइन, त्यो बेलामा चाहिँ जस्तो परियोजनाले के गर्न सक्छ?
हो, एकदमै। जस्तो हामीसँग चाहिँ अब नेसनल लेभलमा थुप्रै चाहिँ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्छौँ। जस्तो विदेशमा अप्ठ्यारोमा पर्यो, समस्यामा पर्यो, उसलाई चाहिँ स्वदेशमा फिर्ता गर्नु पर्यो भने PNCC प्रवासी नेपाली समन्वय समिति भन्ने छ, उहाँहरूसँग समन्वय गरेर हामीले कामदारलाई स्वदेश फिर्ता गराउने अभियानमा सहयोग गर्न सक्छौँ। त्यसै गरी अब जस्तो मान्छे ठगियो, समस्यामा पर्यो, विदेश पठाइदिन्छु भन्ने व्यक्तिले विदेश पठाइदिएन, पासपोर्ट होल्ड गरेर राखिदियो होइन, अब पैसा ठगेर मान्छे बेपत्ता भयो भने पनि हामीले पिपुल फोरम भन्ने अर्को चाहिँ लयरहरूको एउटा अर्गनाइजेसन छ काठमाडौँमा, उहाँहरूसँग कोलाबोरेसन गरेर समन्वय गरेर हामीले काम गरिरहेका छौँ। अब त्यस्ता खालका व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। अब यसरी सरसर्ती हेर्दाखेरि हाम्रै पहलमा चाहिँ उहाँहरूलाई लगभग 2 करोडको हाराहारीमा, 2 करोडको हाराहारीमा चाहिँ यो कम्पन्सेसन आर्थिक सहायताहरू चाहिँ उपलब्ध गराउनु उहाँले पाउनुहुन्थ्यो। यद्यपि हामीले छिटै प्रयास गरेको कारणले गर्दा उहाँहरूले छिटै पैसा पाउनुभएको हेर्दाखेरि चाहिँ लगभग 2 करोडको हाराहारीमा यो कम्पन्सेसन रकम पनि हामीले सम्बन्धित व्यक्तिहरूलाई उपलब्ध गराउन सकेका छौँ।
भनेपछि परियोजनाले त जस्तो एउटा जनजागरण फैलाउने काम मात्रै नभएर जस्तो कानुनी सहायताको कुरा, तालिमको कुरा होइन, र विदेशमा गएपछि समस्यामा परेका सबै यो वैश्विक रोजगार जे जे समस्या आउँछ त्यो सबै कुराको लागि चाहिँ सहायता गर्छ यो परियोजनाले।
तपाईँले एकदमै सही भन्नुभयो। त्यो चाहिँ फेरि रामेछापमा मात्रै पनि होइन, अहिले 39वटा जिल्लामा यो परियोजनाको कार्यक्षेत्र विस्तार भएको छ। अब 2011मा चाहिँ खोटाङ र सर्लाहीबाट यो परियोजना पाइलटिङ भयो, त्योभन्दा पछाडि फेरि 9वटा जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन भयो। अहिले चाहिँ एवं रीतिले थपिँदै अहिले चाहिँ यो सङ्घीय सरकार मार्फतै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत नै यो कार्यक्रम सञ्चालित छ। यसको लागि चाहिँ अहिले स्थानीय तहहरूमै यो बजेटहरू सशर्त अनुदानमै आइसकेको छ। अब सामी भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने यो नेपाल सरकारकै एउटा कार्यक्रम हो। जसरी अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ, त्यसै गरी सुरक्षित आप्रवासन कार्यक्रम छ। हामी एकदमै चाहिँ एक अर्काप्रति चाहिँ परिपूरक भएर काम गर्छौँ। यो नेपाल सरकारकै कार्यक्रम पनि हो। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको जस्तै विदेशमा जानु पूर्व, विदेशमा रहँदा बस्दा र फर्केर आइसके पछाडि पनि हामीले जस्तो अवस्थामा पनि ती पीडित व्यक्तिहरूलाई, ती लक्षित व्यक्तिहरूलाई चाहिँ जस्तो सुकै सहयोग गर्नको लागि पनि सक्छौँ यो सामी कार्यक्रमको माध्यमबाट। भनिसके पछाडि यो एउटा पूर्ण वैदेशिक रोजगारीसँग सम्बन्धित चाहिँ पूर्ण प्याकेजको कार्यक्रम हो।
अन्तिम यहाँको भन्नुपर्ने केही छ?
अब पहिलो कुरा त अब यहाँलाई धन्यवाद, समय निकालेर यहाँसम्म आउनुभयो र मेरा कुराहरू राखिदिने चाहिँ मौका पनि दिनुभयो। र अर्को कुरा चाहिँ अहिले त अब यो ग्लोबलाइजेसनको युग छ, सबैको हात हातमा ग्याजेट छन् होइन, कम्प्युटर ल्यापटपसम्मको पहुँच छ। अब आम युट्युब हेरेर बस्नुहुने हाम्रा तमाम दर्शकहरूलाई म के भन्न चाहन्छु भने वैदेशिक रोजगारी भनेको तरवारको साँधमा चाहिँ यात्रा गर्नुपर्ने हो होइन। वैदेशिक रोजगारीलाई सरसर्ती हेर्दा तरवारको साँधमै अथवा धारमै म टेकेर हिँडिरहेको छु भन्ने बुझ्नुपर्छ। अब राम्रोसँग टेकिएन त्यसले चाहिँ खुट्टा काट्ने डर त्यत्तिकै छ, अर्कोतिर दायाँ या बायाँ जिप्टियो भने लड्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यसले गर्दा हामी एकदमै जोखिममा छौँ। त्यसले गर्दा विदेश जानु पूर्व सूचना लिने, सिप सिक्ने, वैधानिक मेनपावर कम्पनीको माध्यमबाट मात्रै वैदेशिक रोजगारीमा जाने, अवैधानिक भएर चाहिँ भारतको बाटो हुँदै कहिले पनि विदेश नजाने र जति पनि डकुमेन्टहरू हामीले तयार गर्छौँ त्यो चाहिँ आफ्नो घर परिवारलाई सुरक्षित छोडेर जानुपर्छ। र विदेशमा गइसके पछाडि पनि नियमित रूपमा परिवारको सम्पर्कमा रहनुहोस्, परिवारहरूलाई आमालाई फोन गर्नुहोस्, बुवालाई फोन गर्नुहोस्, श्रीमती बच्चा बच्चीसँग कुराकानी गर्नुहोस्। त्यो सामिप्यता तपाईँसँग भयो भने तपाईँको घर पनि भाँडिँदैन र तपाईँले विदेशमा दुःख गरेर पठाएको पैसा चाहिँ सकभर आफ्नै ब्याङ्क एकाउन्टमा जम्मा गर्नुहोस् र परिवारलाई आवश्यकता अनुसारको खर्च पठाउने काम गर्नुहोस्। होइन, अब तपाईँले चाहिँ घर परिवारमै पैसा पठाउनुहुन्छ भने उहाँहरूलाई पहिला वित्तीय साक्षरता के हो होइन, पैसालाई चाहिँ कसरी बचत गर्ने, पैसा आफूले देखेका सपनाहरू के हुन् होइन, मैले विदेशमा कमाएर मैले पछि भविष्यमा गर्न सक्ने योजनाहरू आफ्नो परिवारलाई स्पष्ट सुनाउनुहोस् अनि त्यो पैसालाई बचत गरेर दिगो आम्दानीको स्रोत विकास गराउनुको लागि फर्केपछि लगानी गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।